नमस्कार, शिखर संवादको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। दर्शक तथा श्रोता, पछिल्लो समय सरकारले देशको अर्थतन्त्र सुधारोन्मुख भइरहेको भनेर सुनाउने गरेको छ, तर सहकारी संस्थाहरूको अवस्था भने दिनानुदिन नाजुक हुँदै गएको भनेर विश्लेषण हुने गर्छ, टिप्पणी पनि हुने गरेको छ। के साँच्चै सहकारीहरू टाट पल्टिएकै हुन् त, या जति बजारमा हल्ला फिजिएको छ सहकारीका विषयमा त्यो चाहिँ आवश्यकताभन्दा बढी चाहिँ हल्ला फिजिएको हो त? यी र यावत विषयमा केन्द्रित रहेर आजको शिखर संवादमा म संवाद गर्नेछु बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड झापाका अध्यक्ष तुलाराम न्यौपानेसँग। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। तुलारामजी नमस्ते, स्वागत छ।
नमस्ते सुदीप सर, एकदम आनन्दै।
आराम हुनुहुन्छ? मैले थोरै कार्यक्रमको पृष्ठभूमिमा भने, देशको अर्थतन्त्र सुधारोन्मुख भयो भनेर सरकारले भन्दै गर्दा सहकारी संस्थाहरू चाहिँ झन् टाट पल्टिँदै गए भनेर टिप्पणी भइराखेको छ, विश्लेषण भइराखेको छ, होइन?
हजुर हजुर,
यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरू? के यस्तै भए हो कि यो अनर्गल प्रचार गरिएको हो कि सहकारीहरू अब चाहिँ बन्द हुने अवस्थामा पो पुगिसकेका हुन् कि के भएको हो? खास यहीँबाट कुराकानीको सुरुवात गरौँ।
धन्यवाद सर। वास्तवमा सहकारीको जति हल्ला गरिएको छ, जति अघि सरले भन्नुभयो हुनुभन्दा बढी हल्ला भएको छ, सबै सहकारीमा त्यस्तो अवस्था होइन। केही केही सहकारीहरूमा अलिक कठिनाइ सृजना भएको, त्यसको कारण पनि केहीहरू छन्। जस्तै जति बेला आर्थिक मन्दी भयो, आर्थिक मन्दी भएको बेला ब्याङ्कहरूले त आफ्नो पोलिसी अनुसार डिपोजिटमा पनि राम्रो ब्याज दिए, 13-14% ब्याज दिएर कर्जा पनि 18-19% असुलेर कारोबार गरे। तर सहकारीलाई चाहिँ क्याप लगाइएको छ। सन्दर्भ ब्याजको माध्यमबाट बढीमा 16% भन्दा बढी ब्याज लिन नपाउने गरी राज्यले नियन्त्रण गरेको छ। नियन्त्रण गरेका कारणले हामीले निक्षेपकर्तालाई दिनुपर्ने ब्याज त्यही हिसाबले दिनु पर्यो। त्यस हिसाबले केही बचत कमी भयो सहकारीमा। तथापि पनि हामीले गरेको व्यवसाय, हामीले आफ्ना सदस्यहरूलाई दिइरहेको बचतको ब्याज अहिले गएर सन्तुलित बनेको छ। सन्तुलितको आधारमा हामीले 16% तल नै आज धेरै सहकारीहरूले सरकारले लगाएको क्यापभन्दा तलै रहेर ब्याज प्रवाह गरी कर्जा प्रवाह गरिरहेको अवस्था छ। त्यस कारणले सहकारी टाट पल्टिएको भन्ने अवस्था होइन।
अब यो बिचमा तपाईँले यसो भन्दै गर्दा जति बेला राष्ट्र ब्याङ्कले चाहिँ यो घर जग्गामा प्रवाहित हुने बैंक ऋणमा कडाइ गर्यो, त्यति बेला सहकारी संस्थाहरूले के गरे त भन्दाखेरि आँखा चिम्लेर यस्तो कारोबारमा चाहिँ लगानी प्रवाह गरे। अहिले त्यही चाहिँ सहकारीहरूलाई टाउको दुखाइको विषय भयो भनेर विश्लेषण गर्ने गर्छन् क्या अर्थविदहरूले चाहिँ यसरी भन्ने गर्नुहुन्छ।
सहकारीभित्र कर्जा लगानी गर्दा एउटा मापदण्ड छ, जस्तै हामी 5C भन्छौँ। 5C अध्ययन गरेर जहाँ पनि कर्जा लगानी भएको छ त्यो छैन, उसको इन्कम सोर्सलाई हामीले हेरेको हुन्छ। उसले हामीले दिएको ऋणलाई तिर्नको निमित्त उसको इन्कम सोर्स छ कि छैन भनेर हामी 5C विश्लेषण गर्छौँ। त्यो 5Cले मिट गर्यो भने हामीले कर्जा प्रवाह गर्छौँ। केही केही सहकारीहरूले विगतमा अब जग्गामा लगानी गरेको चलखेल भएको राम्रै भएको ठाउँमा केही केही सहकारीहरूले गरे होला, तर एकाध पर्सेन्टले त्यसो गरे भनेर समग्र 100%लाई मुछ्न मिल्दैन।
अब कस्तोसम्म भयो भने घर जग्गामा लगानी गरिसक्यो, न साउ ब्याज उठ्छ, न त त्यो धितोलाई लिलाम गरेर आफैले सकारेर ल्याउन सक्ने अवस्था छ। त्यसो गर्दा त सहकारीमा पैसा त भएन। अब जो बचतकर्ता हुनुहुन्छ उहाँहरूले सहकारी सङ्कटग्रस्त देख्दै जानुभयो, आफ्नो पैसा फिर्ता माग्न जानुभयो, बचत फिर्ता माग्न जाँदा पनि फिर्ता गर्ने अवस्था भएन।
एक
केही अमुक सहकारीहरूले यसो गरेका कारणले गर्दा सबै सहकारीहरू त मुछिन पुगे नि त फेरि
पुगे, तर ती सहकारीहरूले जसले त्यो अप्ठ्यारामा पर्नु भएको थियो उहाँहरूले पनि अहिले जग्गालाई नै आफूसँग ल्याएर आफ्ना डिपोजिटहरूलाई त्यो जग्गा दिएर भए पनि बचतको हिसाब मिलान गर्नुभएको छ। हिजो जो दायित्व बढी हुने संस्थाहरूले अहिले हामीले अनुगमनका क्रममा देखेका छौँ, हिजो जसको 60 करोड दायित्व थियो भने उहाँहरूले अहिले डिपोजिट फिर्ता गरेर करिबन पनि 40-35 करोडमा झारिसक्नु भएको छ। यसको अर्थ के हो त भन्दाखेरि सहकारी आफ्ना सदस्यहरूप्रति जवाबदेही छन्। सदस्यहरूको बचतलाई सुरक्षित गर्न उनीहरूले काहीँ न काहीँबाट कसै न कसै उपायबाट सदस्यहरूको निक्षेपलाई फिर्ता गरिरहेको अवस्था हो। नत्र भने 60 करोड विगतमा दायित्व थियो भने आज 35 करोड दायित्व हुनुको मतलब एक वर्षभित्र 25 करोड उहाँहरूले गर्नुभएको छ।
अब खुलस्त भन्नुपर्दाखेरि सहकारी संस्थाहरूमा जुन समस्या देखिएको थियो, जुन समस्याग्रस्त भनिएका थिए, यिनीहरूमा सुधार क्रमशः आउँदै गरे हो। अब अर्थतन्त्र चलायमान हुँदै गएको हो त अब मुलुकको, यसरी पनि हेरौँ न।
एकदम आउँदैछ। हामी अर्थतन्त्र अहिले चलायमान पुरै भइगएको अवस्था होइन, ब्याङ्कमा गएर डिपोजिट जम्मा भएको छ, त्यो हामीले मान्नुपर्छ। तर उहाँहरूले ब्याङ्कहरूले अधिकतम ब्याज दिएका कारणले त्यहाँ गएर गएको छ र जे हिसाबले सहकारीलाई बदनाम गर्ने प्रयत्न गरियो त्यो भएर सहकारीमा भएको निक्षेप फिर्ता भएर ब्याङ्कमा गएर जम्मा भएको छ। अब राज्यले मापन गर्ने भनेको ब्याङ्कको डिपोजिटलाई गरेर हेरेर चलायमान भन्छ होला, त्यसैले मात्रै समग्र अर्थतन्त्र हुँदैन। सहकारीको एउटा देशको अर्थतन्त्रको एउटा खम्बा हो सहकारी नीति मात्र एउटा खम्बा, दरिलो खम्बा हो सहकारी।
तीन खम्बे अर्थनीति होइन?
त्यस कारणले यो पनि चलायमान हुनुपर्छ। यसलाई पनि राज्यले चलायमान गराउनको निमित्त जस्तै ब्याङ्कहरूलाई अप्ठ्यारो पर्ने बित्तिकै राष्ट्र ब्याङ्कले आफ्ना पोलिसीहरू चेन्ज गर्छ, उसलाई कहाँ कठिनाइ पर्यो हेर्छ, अभिभावकत्व ग्रहण गर्छ। तर सहकारीलाई चाहिँ अभिभावकत्व अहिलेसम्म पनि राम्ररी ग्रहण भएको छैन। त्यही ग्रहण नभएको कारणले बेला बेलामा सहकारीहरू बदनाम हुनु परेको अवस्था छ।
होइन, राज्यले पनि कसो गर्छ भने तीन खम्बे अर्थनीति मध्येको एउटा चाहिँ खम्बा भनेको चाहिँ यो सहकारी क्षेत्र हो भनेर राज्यले तोकियो, तर यही सहकारी क्षेत्रलाई राज्यले फेरि उपेक्षा गरिदियो होइन?
हो, समस्यै त यहीँ भएको छ। यो
अब के गर्नुपर्छ ठ्याक्कै भनिदिनुहोस् त, के गर्नुपर्छ यसका लागि?
यसलाई चाहिँ जसरी सहकारी अभियान भनेको नेपालमा मात्रै होइन, यो त अन्तर्राष्ट्रिय अभ्यास हो, अभियान हो। जहाँ पनि तपाईँहरू देख्नुहुन्छ जति पनि के अरे यो विकासमुख देशहरू छन् त्यहाँ सहकारी अभियान फस्टाएको छ। राज्यले उसलाई एकदमै माया गरेको छ, एउटा अर्थतन्त्रको पाटो भनेर उसलाई सम्बोधन गरेको छ। हामी सहकारी, नेपालको सहकारी अभियानलाई राज्यले कहीँ पनि सम्बोधन गरेको छैन। अहिले हेर्नुहोस्, अहिलेको अर्थ तपाईँको बजेटमा सहकारीलाई कर दोबर प्लस गरिदियो, यो कहीँ हुने सम्भव हो? सहकारी ऐन 2074लाई उल्लङ्घन गर्दै राज्यले करलाई डबल बनायो। यस्तो गर्यो भने यो सेक्टरलाई कसरी अगाडि बढाउन सकिन्छ? यो जति पनि यहाँसम्म सफलता प्राप्त भएको छ सहकारी अभियन्ताहरूको कारणले, सहकारीका सदस्यहरूको कारणले, एउटा अन्तर्राष्ट्रिय अभ्यासहरूलाई आफ्नो खर्च गरेर सिकेर ल्याएर आफ्नो देशमा लगाएको कारणले आज सहकारी यो छ। यो फस्टाउँदै गएको केही केही व्यक्तिहरूलाई कुनै कुनै क्षेत्रलाई मन नपरेका कारणले यसलाई कसरी घेराबन्दी गर्न सकिन्छ भनेर हरेक किसिमका हत्कण्डहरू अपनाइरहेको अवस्था छ।
जस्तो नि तपाईँले यसो भन्दै गर्दा कहाँबाट चाहिँ यो सहकारीहरूमा समस्या देखिन थाल्यो? किनभने सहकारी एकका लागि सबै, सबैका लागि एक भनेर खोलिएको होइन, सहकारी संस्था भनेको समुदायमा आधारित पनि हुन्छ यो होइन?
एकदमै हो, एकदमै हो। तपाईँहरूलाई एउटा म के स्मरण गराउँ भने जति बेला देश द्वन्द्वकालमा थियो त्यति बेला तपाईँको विभिन्न वित्तीय सङ्घ संस्थाहरू ग्रामीण भेगमा भएका आफ्ना सहर केन्द्रित भए, सुरक्षित भए। त्यति बेला सहकारी भर्खर आफ्नो पाइला टेक्दै थियो। त्यस्तो अवस्थामा पनि आफ्ना सदस्य र जनताहरूलाई सेवा दिन अनवरत रूपमा आफ्नो जीव ध्यानको ध्यान नदिकन उस सेवामा लागिरह्यो। त्यस्तो अवस्थामा पनि सफलता हासिल गरेको यो अभियान अहिले गएर यो स्थितिमा किन आयो त भन्दाखेरि यो जति जति ठुलो हुँदै गयो, यसको सफलता हुँदै गइसकेपछि यसलाई नपस्नेहरू, यसलाई देख्न नसक्नेहरूले यसलाई घेराबन्दी गरेकै हो भन्ने हामीलाई लागेकै छ।
तर यसो भन्दै गर्दा नि फेरि केही अमुक व्यक्तिहरू, सबैलाई भन्न जोड्न मिल्दैन यसमा होइन, कोही अमुक व्यवस्थापक, कोही अमुक सञ्चालकहरूका कारणले उनीहरूले आफूले आफू मोटाउने जो बचतकर्ता छन्, जो सदस्य छन्, उनीहरूले के बिर्सिए भने यो सहकारी हाम्रो होइन, तिनै बचतकर्ता तिनै सदस्यहरूको हो यो सहकारी भन्ने कुरा बिर्सिदिनाले पनि त्यहाँबाट चाहिँ सहकारी संस्थाहरूमा समस्या देखिन थालो भनेर विश्लेषण हुन्छ।
ठिक छ, सरले भनेको जस्तै सहकारी ऐन 2048मा जुन व्यवस्था सहकारी दर्ता व्यवस्था थियो त्यो अलिक सहज थियो। त्यति बेला यो वित्तीय क्षेत्रमा कसरी सफलता हासिल गर्न सकिन्छ भन्ने व्यक्तिगत स्वार्थ बोकेका मान्छेहरूले घुसपैठ गरेकै अवस्था हो। त्यसलाई चाहिँ नियन्त्रण राज्यले गर्नु पर्थ्यो। राज्यले के त गर्यो भन्दाखेरि दर्ता गर्ने प्रक्रिया सहज बनाइदियो, यसलाई नियमन गर्ने अनुगमन गर्ने पाटोलाई कमजोर बनाइदियो। सहकारी दर्ता नेपालको जनसङ्ख्याको आधारमा, नेपालको भूगोलको आधारमा 35,000 दर्ता भएका छन्। यो सङ्ख्या अत्याधिक थियो। यो क्षमताभन्दा बढी दर्ता भइसकेका कारणले पनि केही समस्या आएको हो। अब यसलाई हामी अभियानकर्ताले मात्रै पनि कन्ट्रोल गर्न सक्दैनौँ। राज्य यसमा नीतिगत ढङ्गले लाग्नुपर्छ। हाम्रो माग हो, हामी अभियानले भनेका छौँ, हामी त बचत तथा ऋणको हामी अभियानकर्ता भएको नाताले हाम्रो फेडरेसन नेप्सोन केन्द्रीय सङ्घले बचत तथा ऋण वित्तीय कारोबार गर्ने संस्थाहरूको ऐन नै अलग आउनुपर्छ भनेर जोरदार माग गरिरहेको छ। तर राज्यले त्यो पनि दिन सकेको छैन। यदि हामीले परिकल्पना गरे जस्तो ऐन प्राप्त हुने हो भने वास्तवमा हामीले वित्तीय क्षेत्रमा सुशासन ल्याउन सकिन्छ, अनुशासन ल्याउन सकिन्छ, हाम्रा सदस्यहरूलाई सुरक्षित र विश्वसनीय बनाउन सकिन्छ भन्ने हाम्रो मान्यता छ।
सहकारीभित्र चाहिँ आर्थिक अनुशासन पनि भएन भनेर तपाईँहरूलाई आरोप लाग्छ।
ठिक छ, केही केही मैले अघि नै भने सहकारी ऐन 2048 ले गरेको व्यवस्था अनुसार केही मैले ठाउँ ठाउँ भन्ने गर्छु, वित्तीय क्रिमिनलहरूले सहज बाटो अपनाएर त्यहाँबाट छिरेर घुसपैठ भएकै छ। त्यो भनेको चाहिँ हाम्रो समग्रमा 1-8% होला, तर 1-8%का कारणले सिङ्गो अभियानलाई दोष लगाउन, सिङ्गो जसले आज सहकारी अभियानले यति सफलता पाएको छ, तपाईँहरूले झापामा देख्नु भएको छ कति सहकारीहरूले आफ्ना सदस्यहरूलाई कहाँसम्म पुर्याएका छन्, के के सेवा प्रदान गरेका छन्, ती राम्रा पक्षहरू चाहिँ बाहिर आएका छैनन्। एउटा सानो इस्यु भयो, एउटा सदस्यले कारणवश निक्षेप फिर्ता गर्न सकेन भने त्यो चाहिँ हाइलाइट भएर आएको छ। जनमानसमा चाहिँ अब सहकारी चाहिँ अभियानै सकिएछ भन्ने किसिमका सूचनाहरू प्रवाह भएका छन्। त्यसका कारणले पनि अलिकति सदस्यहरू डराउनु भएको अवस्था हो, तर त्यस्तो अवस्था सहकारीमा होइन। सहकारी ऐन 2074 गरेको व्यवस्था अनुसार बचतकर्ताको बचत सञ्चालक समितिले कुनै हालतले पनि तिर्नुपर्छ। बचतकर्ताले डराउनै पर्ने अवस्था छैन, किनभने राज्यले अहिले पनि समस्याग्रस्त सहकारीहरूको लागि एउटा निवारण समिति गठन गरेको छ, उसले छानबिन गरिरहेको छ। त्यस्ता संस्थाहरूका सञ्चालकहरूको घर जग्गा लिलाम गरेर त्यो बिखान गरेर अहिले डिपोजिटरहरूको फिर्ता गर्ने अभियानमा लागेको छ। त्यस कारणले गर्दा बचतकर्ताले कतै डराउनु पर्ने अवस्था सहकारीभित्र देख्दिनँ म।
अझै के पनि आरोप लाग्छ भने, आरोप त के हो त, देख्दा पनि सहजै देखिने कुरा पनि हो होइन, सहकारीहरू धेर भए, सहकारी धेर भए, च्याउसरी सहकारी उम्रिए, सहकारीका सात सिद्धान्त जुन छन् त्यो सिद्धान्तभन्दा बाहिर गए, आवश्यकताभन्दा बढी खर्च गर्नतिर लागे, जहाँ लगानी गर्नुपर्ने त्यहाँ गरेनन्, अनुत्पादक क्षेत्रमा लगानी गरे, यसले गर्दा पनि समस्या निम्तियो, नियमनकारी निकायलाई पनि नियमन गर्नलाई गाह्रो भयो भनेर भन्ने गरिन्छ। यसलाई कसरी हेर्नुहुन्छ?
ठिक, यो सरले भनेको कुरा केही केही मात्रामा ठिकै पनि हो। जसले वित्तीय क्षेत्रको अलिकति सिस्टम नबुझेको कारणले सहकारी नेपालमा कसरी पनि बढी मात्रामा खुल्यो भने तपाईँको प्रतिस्पर्धी भावनाले खुले। एउटा संस्था सदस्य हुनुहुन्थ्यो, त्यहाँ पद पाउनु भएन भने उहाँ त्यहाँ पद नपाएको एउटा समूह रुष्ट भएर गएर सहकारी खुल्यो, जसले सहकारी बुझेकै थिएन। त्यस्ता कारणले केही कठिनाइ आएका छन्। वास्तवमा सहकारी भनेको त्यो चिज होइन, यो प्रतिस्पर्धी कमाउने ठाउँ होइन, यो भनेको चाहिँ एउटा सेवा गर्ने भावनाले त्यसमा लाग्नु पर्यो। सहकारी बुझेको मान्छे हुनु पर्यो, त्यहाँ सञ्चालक सम्पूर्ण बुझेको हुनुपर्छ भन्ने कुरा छैन, तर त्यहाँको मेन पावर जो कर्मचारीहरू छन् उनीहरू दक्ष हुनु पर्यो। सोचबुझ भएको सञ्चालक भयो भने पुग्छ, उनीहरू पढे लेखेको हुनुपर्छ जरुरी छैन, तर कर्मचारी दक्ष हुनु पर्यो। हामीले भन्ने गरेका छौँ सोचबुझ भएको सञ्चालक, दक्ष कर्मचारी, सन्तुष्ट सदस्य भयो भने एउटा सफल सहकारी निर्माण हुन्छ भन्ने हो हाम्रो अभियान छ। सरले भने जस्तै धेरै संस्थाहरू भए भन्ने कुरामा हाम्रो मान्यता, त्यसलाई हामी स्वीकार गर्छौँ। हामीले त्यही भएर मर्जरको अभियानलाई लिएका छौँ।
मर्जरको नीति होइन, मर्जरको नीति पनि आएको थियो,
जस्तै म आफै आबद्ध रहेको संस्थाले पनि 3-4वटा संस्थाहरूलाई मर्जर गरेर त्यो सङ्ख्या राज्यले लिएको पोलिसी, अभियानले लिएको पोलिसीमा साथ सहयोग दिनलाई हामी अगाडि बढेका छौँ। त्यस्ता धेरै संस्थाहरूले मर्जरको अभियानलाई बढाएका छन्। त्यो 35,000 कायम रहेको संस्था अहिले घटेर 29,000मा आएको छ। कुनै पनि चिजको रिजल्ट दिनलाई तुरुन्तै छुमन्त्र हुँदैन, त्यसलाई अभियानले अगाडि गरिरहेछ, निरन्तरता छ। यो हामी एकदमै कन्ट्रोलमा ल्याउने, क्वालिटीयुक्त, क्वान्टिटीयुक्त नभएर क्वालिटीयुक्त अभियानलाई बनाउने पक्षमा हाम्रो अभियान अगाडि बढिरहेको छ।
एक व्यक्ति एक सहकारी, यसको पनि नीति आयो होइन, कार्यान्वयन पक्ष फितलो देखिया छ अहिले पनि।
आयो, त्यसमा केही कठिनाइहरू छ।
जस्तै
जस्तै कठिनाइ के छ त भन्नुहुन्छ भने राज्यले एक व्यक्ति एक सहकारी भन्यो, एउटै व्यक्तिले 10वटा ब्याङ्कमा खाता खोल्न चाहिँ पाउँछ, तर सहकारीमा खोल्न नदिने भन्ने पोलिसी अलिकति मान्यता छैन।
त्यो त भर्खरै देखियो होइन, 3 करोड जनसङ्ख्या भएको मुलुकमा 5 करोडको ब्याङ्क खाता
हो, त्यो हुन्छ भने सहकारीलाई किन न कर्जाको लागि हामीले कर्जा सूचना केन्द्रको माग गरेका छौँ, अहिलेसम्म राज्यले दिन सकेको छ। कर्जा डबल हुन नदिउँ, तर बचत गर्न खोज्छ भने त उसलाई फ्रिडम दिनु पर्यो नि। यहीँ केही पोलिसी बाजिएकै कारणले यो कार्यान्वयन हुन सकेको छैन। राज्यले पनि ऐन बनाइदिने, त्यसलाई कार्यान्वयन गरिदिने तर्फमा छ। हाम्रो पनि माग हो, ऋण 3-4 ठाउँ खान पाएन, तर साथ सूचनाको व्यवस्था होस्, बचत त गर्न पाउनु पर्यो नि।
बचत गर्न चाहिँ पायो।
बचत गर्नबाट कुनै पनि जनतालाई, सदस्यलाई वञ्चित गर्नु भएन भन्ने हाम्रो माग हो।
अहिले के पनि आरोप लाग्छ भने नि, आज विशेष गरेर आरोपकै विषयमा बढी केन्द्रित भइराखेको छु होइन, किनभने सहकारी क्षेत्र सङ्कटग्रस्त छ, सहकारीहरू टाटपल्टे भनेर जुन बजारमा एक खालको हल्ला छ, परिस्थिति पनि त्यस्तै त्यस्तै बनिएको छ।
ठिक छ।
केही सहकारीहरूले चाहिँ बचतकर्ताको आफ्नो बचत रकम फिर्ता गर्न नसकेको अवस्था पनि छ।
त्यही भएर पनि आज तपाईँहरूमाथि लागेका आरोपहरूको विषयमा अलि बढी चासो लिएर केन्द्रित पनि त्यसै यहाँ भइराखेको छु। अर्को एउटा आरोप के छ भने सहकारीका सञ्चालक चाहिँ मोटाउने, त्यहाँका कर्मचारी पनि मोटाउने, तर त्यही सहकारीमा बचत गर्ने बचतकर्ता चाहिँ सधैँभरि दुब्लाउँदै जाने, किन यस्तो हुन्छ भनेर चाहिँ धेरैले सोध्ने गर्नुहुन्छ।
होइन, त्यस्तो अवस्था एकाध सहकारीमा होला। तपाईँले देख्नु भएको छ दमकमा लगभग लगभग 135 जति सहकारीहरू अहिले कार्यान्वयनमा छन्, जसमध्ये एक दुईवटा सहकारीहरूमा समस्या आयो जसले समयमा बचतकर्ताको निश्चय फिर्ता दिन सकेन, नाम चलेकै सहकारीले सकेनन्।
नाम चलेकै सहकारीहरू पनि त्यस्ता भए।
तर अरू सहकारीको विषयमा त्यसरी कुनै पनि न्युज आएनन्। ती सदस्यहरू हिजो हामीले हेर्ने सहकारीभित्र एउटा बचत खाता हुन्छ जो हामी नियमित बचत भन्छौँ। हामीले हाम्रा सदस्यहरूको आर्थिक वृद्धि दर मापन गर्ने खाता नै त्यही हुन्छ। हिजो हामीसँग सदस्य हुँदा उसको बचत 100 रुपियाँ थियो, आज उसँग 2 लाख 3 लाख रुपियाँ बचत छ भने त्यो सदस्य दुब्लो भएको छ भन्न हामी सक्दैनौँ, ऊ मोटाएको छ। संस्था मोटाउनु भनेको के हो त भन्दा सदस्य मोटाउनु। आज सदस्य संस्थाको कारोबार बढ्यो भने कसले कारोबार गरेर बढ्ने हो र? सदस्यले कारोबार गर्यो, उसले बचत गरेर बढ्ने हो। यसको मतलब के हो त भन्दा सदस्य पनि सँगसँगै मोटाइरहेका छन् भन्ने हामीले बुझ्छौँ। र बाहिरबाट झट्ट हेरे जस्तो सहकारी होइन। हिजो 1 करोड पुँजी भएका सहकारी आज घटेर 50 लाखमा आएका छैनन्। 1 करोड पुँजी भएका संस्थाहरू आज 10 करोडमा पुगेका छन् भने त्यो पैसा कसको? सदस्यको हो नि, सञ्चालकले ल्याएर त्यहाँ हाल्ने कुरो भएन।
अब यहीँनिर चाहिँ तपाईँहरू जस्तो सहकारी अभियन्ताहरूले होइन, सहकारी क्षेत्रमा योगदान पुर्याउनु भएको व्यक्तित्वहरूले चाहिँ आफ्ना बचतकर्ताहरूलाई बुझाउन नसकेको एउटा कुरा चाहिँ के देखिन्छ भने, तपाईँ कुनै एउटा सहकारीको नेतृत्व गर्दै हुनुहुन्छ भने म त्यसको बचतकर्ता हुँ भने म बचतकर्ताले चाहिँ के भनिरहेको छु भने त्यो चाहिँ तुलाराम न्यौपानेको सहकारी होइन, जो अध्यक्ष अथवा सञ्चालक जो जो हुनुहुन्छ फलानाहरूको सहकारी। तर बचतकर्तालाई हामीले के बुझाउन सकेनौँ भने यो चाहिँ हामी सबैको साझा हो, हामी चाहिँ यसो त्यहाँनिर रेखदेख गर्ने, यसलाई कसरी सञ्चालन गर्ने भनेर नीति बनाउनेतिर हामी लागिराखेका हुन्छौँ भनेर सञ्चालकहरूले चाहिँ त्यो बुझाउन नसकेको अवस्था पनि छ नि होइन।
त्यो छ। तर तपाईँ म जुन संस्थामा आबद्ध छु त्यो संस्थाका कुनै पनि कार्यक्रममा गएर सुन्नुभयो भने उदाहरणको लागि सरले भनेको कुरा केही मात्रामा ठिक छ, तर हुबहु त्यस्तो छैन।
होइन, एउटा उदाहरण मात्रै दिएको मैले,
हामी सहकारी त्यसमा भने हुन त एउटा अब तपाईँको कहावत छ, एउटा बोराको आलुको बोरामा बोरा बिग्रिन्छ भन्ने कुरा छ।
एउटा आलु कुहियो भने बोराका अरू पनि आलु कुहिन्छन्।
हो, त्यस्तै कहावत यथार्थ हो। एकाध पर्सेन्टले गर्दाखेरि हामी बदनाम छौँ, सबै सदस्यहरू छैन। अहिलेकै घटनामा जति बेला सहकारी यहाँबाट एउटा नाम चलेको सहकारी पलायन भइरहँदा एउटा दमकमा तरङ्ग आयो, त्यति बेला मेरा संस्थाका केही सदस्यहरू आएर संस्थालाई अप्ठ्यारो छ भने हामीसँग भएको बचत हामी गर्छौँ है, बदनाम हुन दिनु हुँदैन भन्ने सम्मको सदस्यहरू हाम्रोमा आउनु भएको थियो। भनिसकेपछि उहाँले मेरो संस्था हो, यो बिग्रन दिनु हुँदैन भन्ने जनचेतना छ नि सदस्यहरूमा। हामीले त्यो दिएका छौँ। त्यो स्कुलिङ सबैले गर्न सक्नु भएको छैन होला, तर अहिले वास्तवमै भन्ने भने नेपालमा सहकारी अभियान चलेको कति नै भएको छ र? हिस्ट्री हेर्ने हो नि त लगभग 70 वर्षको देखिन्छ, तर वास्तवमा कार्यान्वयन पक्ष भने 30 वर्ष पुरा गर्छ। 30 वर्षमा सहकारीले जति हासिल गर्यो नि यो सफलता, यो वास्तवमै उल्लेखनीय छ भन्ने हामीलाई चाहिँ लाग्छ।
यो छोटो समयमा धेरै कुरा हासिल गर्यो, तर धेरै कुरा गुमाउन पो आँट्यो कि भनेर शङ्का गर्ने ठाउँ पनि देखाइदिए नि त, त्यो ठाउँ पनि पुर्याइदिए,
शङ्का देखाइदिए। हाम्रो नेपालको एउटा परिवेशै के छ भने एउटा हाम्रो परिवारकै मान्छे पनि कोही अलिकति माथि बढ्न खोज्यो भने त्यसलाई खुट्टा तान्ने प्रवृत्ति छ।
त्यो खुट्टा तान्ने प्रवृत्ति होइन।
यो अभियान वास्तवमै एउटा सफलतातर्फ गइरहेको देखेर यसलाई नरुचाउनेहरूले यसलाई घेराबन्दी गरेको हो भन्नेमा हामी चाहिँ विश्वस्त छौँ। अन्यथा यो अभियान सोचे जस्तो बदनाम होइन, एकाध हो, त्यसमा हामीले नै भन्न सक्दैनौँ, तर तिनीहरूलाई पनि हामीले छुट दिनुपर्छ भन्ने मान्यतामा छैनौँ। कानुनी कारबाही हुनुपर्छ, फटाइ गर्ने सञ्चालकहरूलाई उहाँको सम्पत्ति बेचेर डिपोजिट फिर्ता हुनुपर्छ भन्ने अभियानको मान्यता हो। हामीले त्यही भएर हाम्रो केन्द्रीय सङ्घले आफ्ना सदस्यहरूलाई सुरक्षित बनाउनको निमित्त हरेक किसिम तपाईँको 3 किसिमका स्तरीकरण कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ, कप्स, प्रोबेसन, एक्सेस, जसका कारणले गर्दा चाहिँ अन्तर्राष्ट्रिय स्तर लेभलका सहकारीहरू बनाउन सकिन्छ भन्ने मान्यताका साथ आफ्नो शिक्षालाई अगाडि बढाइरहेको छ। व त्यहाँ नजोडिने, सिक्न नखोज्ने अनि निजी लाभमा लाग्ने हो भने त्यस्ता सञ्चालकहरूले चाहिँ सजाय पाउनुपर्छ, सजायको भागीदार बन्नुपर्छ। हाम्रो अभियानको पनि माग छ यो चाहिँ।
अब कन्क्लुजनमा आउँ होइन, यावत समस्याहरू देखिएका छन् सहकारीहरूमा, धेरै समस्याहरू त अझै पनि तपाईँहरूलाई अवगत नै भएका कुराहरू पनि हुन्।
यो पोइन्ट वाइज भन्नुपर्दा नि 1 2 3 गरेर भन्नुपर्दा कहाँबाट चाहिँ सुधारको सुरुवात गर्ने, कहाँबाट सुधारको सुरुवातलाई अगाडि बढाउने, कसरी सुधार गर्ने होइन, र कहाँ कुन बिन्दुमा पुगेर चाहिँ यो सुधार उन्मुख होला, सुधारिएला क्या, कुन बिन्दुमा पुग्नुपर्ने हो अब?
सबैभन्दा पहिलो त त्यसमा आबद्ध हुने सदस्य नै सचेत हुनुपर्छ। सहकारी शिक्षाको कमी नै छ। सहकारी जहाँ पनि जहाँ जुन देशको जनता शिक्षित भयो भने त्यो देशमा कठिनाइ आउन सक्दैन। किनभने शिक्षित सोचबुझ भएको जनता भयो भने त्यसले नेतृत्वबाट गलत छ भने त्यसको छानबिन गरेर परिवर्तन गर्ने, हरेक 4 वर्षमा त निर्वाचन हुन्छ, नेतृत्वलाई परिवर्तन गर्न सकिन्छ। तर सदस्य नै सचेत भइदिएनन् भने त्यही एउटा ढाँटछल गरेर त्यही नेतृत्व, असफल नेतृत्व नै अगाडि निरन्तर पाइरहन्छ। त्यसलाई सबैभन्दा पहिलो सुरुवात गर्नुपर्ने भनेको त सदस्यको सदस्य शिक्षाबाट नै हो। त्योभन्दा पनि अब अर्को सञ्चालक, त्यसको प्रमुख दायित्व सञ्चालकमा रहन्छ, जसले सहकारी शिक्षा, सदस्य शिक्षा सञ्चालन गर्नुपर्छ, कार्यक्रमहरू त्यस्ता डिजाइन गर्नुपर्यो, आफ्ना सदस्य माझ पुग्नु पर्यो। अघि तपाईँले भने जस्तै यो संस्था चाहिँ सञ्चालकको होइन है, तपाईँ सदस्यहरूको भन्ने सन्देश र उहाँहरूलाई आफ्नो मेरो संस्था हो भन्ने अपनत्व फिलिङ गराउनु पर्यो। हाम्रा सर्वोच्च कार्यक्रम जस्तै साधारण सभामा उहाँहरूको भूमिका के हो भन्ने कुरा उहाँहरूलाई बुझाउनु पर्यो। त्यति भयो भने संस्था सुध्रिन टाइमै लाग्दैन, किनभने यो त स्वायत्त संस्था हो, सो नियममा चल्ने संस्था हो, यो एक आफूले आफैलाई करेक्सन गर्ने ठाउँ हो। बचतकर्ताले पनि बजारको मूल्य पाउनु पर्यो, ऋणीले पनि बजार अनुसारको ऋण ब्याज पाउनु पर्यो र उहाँले पनि जे कमिटमेन्ट गर्नुहुन्छ त्यस हिसाबले यदि कर्जा भुक्तान गरिदिने हो भने कहीँ सहकारीभित्र समस्या छैन। किन यो त बाहिर जाँदै जाँदैन, एउटा परिवारभित्रै हुने व्यवसाय हो। यो परिवार हो, सिङ्गो परिवार हो, परिवारभित्रै रहन्छ।
यो एउटा परिवार पनि हो होइन, सहकारी भनेको एउटा सिङ्गो परिवार,
यसमा पोखिए पनि नासिए पनि नाफा भए पनि जे भए पनि यो त्यही परिवारले पाउने, त्यही भागीदार हुन्छ।
त्यसको भागीदार पनि त्यहीँभित्रै हुन्छ।
त्यो भएको नाताले यो घाटा हुने, माइनसमा जाने भन्ने सम्भावनै छैन। तर त्यहाँभित्रका मान्छेहरूको नियत राम्रो हुनु पर्यो, नेतृत्व गर्ने सफल नेतृत्वकर्ता हुनु पर्यो, दक्ष कर्मचारी हुनु पर्यो। यति भयो भने यो अभियान वास्तवमा विश्वकै उत्कृष्ट अभियान हो। हरेक देशमा देख्नु भएको छ अहिले विश्वको सबैभन्दा ठुलो कम्पनी नै भनेको चाहिँ सहकारीले सञ्चालन गरेको छ। किन सफलता पायो त भन्दा त्यहाँ सही समयमा सही सदस्य प्राप्त भयो, सही नेतृत्व प्राप्त भयो, विश्वास भयो। हामी पनि त्यो दिशामा अगाडि बढिरहेका छौँ। विशिष्टीकृत सङ्घको माध्यमबाट हामीले पनि अब उत्पादनमा जोडिनुपर्छ भनेर हामी लागिरहेका छौँ। हाम्रो अभियान लागेको छ, ऐनले हामीलाई त्यो बाटो खुल्ला गरेको छ। त्यसको अभियानमा हामी अगाडि बढ्दैछौँ। यो सदस्यहरूले देख्नुभएको सपना एक दिन उहाँहरूलाई मालिक बनाउने हाम्रो अभियान हो र हामी बनाएर छाड्छौँ भन्ने हाम्रो मान्यता छ।
अब आगामी दिनहरूमा यी सहकारी संस्थाहरूलाई कुन अवस्थाबाट अगाडि बढिरहेको देख्न सकिएला होइन? तपाईँहरूले जुन अभियानको कुरा गर्दै हुनुहुन्छ, यो अभियानले यो सहकारीहरूलाई चाहिँ कहाँ पुर्याउला, सहकारी संस्थाहरूलाई?
सहकारी संस्थाहरूलाई अहिले केही केही जुन नजानिकन सहकारीहरू सञ्चालनमा थिए ती छाँटिने क्रममा छन्, मर्जर हुने क्रममा छन्, मर्ज हुन्छन्। जहाँ हिजो जुन लहरमा सहकारी खुले वास्तवमा अहिलेको कठिनाइले धेरैलाई सचेतना प्राप्त भएको छ। वास्तवमा हामीले जे हिजो जुन सोचेर सहकारीमा लागेछौँ यो होइन रहेछ भन्ने कुरो बुझ्नु भएको छ। कुनै पनि सफलताको पछाडि के हुन्छ भने एकचोटि सकिएपछि त्यसको फेरि सुरुवात हुन्छ भने जस्तै एउटा हामीले बहुत कठिन घडी सहकारीहरूले बितायौँ। अब योबाट पाठ सिकेर हामीले वास्तवमा के के गर्दा चाहिँ कठिनाइ प्राप्त सृजना हुँदो रहेछ भन्ने कुरा चाहिँ शिक्षा धेरै संस्थाहरूलाई भएको छ, जो बदनाम भएका छन् ती संस्थाहरूले सिकेका छन्। अब पक्कै पनि त्यो नेतृत्वको अभियानको त्यो दोहोऱ्याउँदैन, त्यो गल्ती नदोहोरिएपछि त ती हिजो गरेका गल्तीबाट पाठ सिकेर अब सही बाटोमा गयो भने अभियान त्यसै सफल भइहाल्छ नि, भोलि शिखरमा पुग्छ यो अभियान त।
त्यो गल्ती फेरि दोहोऱ्याउँदैनन् होइन? अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मैले सर्वप्रथम त हिमशिखर टेलिभिजनले यो समय प्राप्त मलाई उपलब्ध गराउनु भयो, मेरा कुरा राख्न दिनुभयो, यसको लागि धन्यवाद। र श्रोताहरूले जसरी आज सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, वास्तवमै सहकारीमा जे किसिमको सूचना प्रवाह भएको छ यथार्थमा त्यस्तो छैन। सबैभन्दा पहिले सदस्य जुन संस्थामा तपाईँ आबद्ध हुनुहुन्छ त्यो संस्थाको मालिक तपाईँ हो। तपाईँले कहाँ लगानी गरेको छु भनेर त्यसलाई एकचोटि लगानी गरेर चुप लागेर बस्ने होइन, त्यसको निगरानी गर्ने जिम्मेवारी तपाईँको हो। तपाईँ सचेत हुनुभयो भने तपाईँले लगानी गरेको ठाउँ कहिले पनि असफल हुँदैन भन्न चाहन्छु। सहकारी अभियान एकदमै देशको उन्नतिको एउटा पाटो हो भन्ने मलाई लाग्छ। धन्यवाद।
हस्, समय उपलब्ध गराइदिनु भयो, समय र संवादका लागि आभार व्यक्त गर्छु।
धन्यवाद, धन्यवाद। जय सहकारी।
आदरणीय दर्शक तथा श्रोता, हवस् त आजका लागि शिखर संवादको निर्धारित समय सकिसकेको छ। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक विषयवस्तु र फरक अतिथिका साथमा। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।